नमस्कार। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालको यो स्टुडियोबाट आज म विनोद अग्रवाल कार्यक्रम प्रसारण गरिरहेको छु। दर्शकवृन्द, आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ, किनकि आज हामी बीचमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका सहनिर्देशक आदरणीय ममतामयी राजयोगिनी बाल ब्रह्मचारिणी आदरणीय किरण दिदीजी हुनुहुन्छ। किरण दिदीजीलाई विशेष ब्रह्माकुमारीजमा नचिन्ने कोही पनि हुनुहुन्न। उहाँको जुन तेज छ, ओज छ, पालना छ र म्यानेजमेन्ट गर्ने कला छ, हामी सबैजना चिरपरिचित छौँ। तापनि आज विशेष हामी आदरणीय दिदीजीको बाल्यकालदेखिकै कुराहरू थाहा पाउनेछौँ। कसरी नेपाल भूमिमा पाइला टेकेर ब्रह्माकुमारीजको रूपरेखा नै परिवर्तन गर्नुभयो, कुना कुनामा रहेका मानिसहरूलाई आध्यात्मिक पालना दिँदै उहाँहरूको जीवनमा एक प्रकारको उमङ्ग, उत्साह, हिम्मत र हौसला प्रदान गर्ने मूर्धन्य व्यक्तिको रूपमा आदरणीय दिदीजी परिचित हुनुहुन्छ, जसको जन्म भारतको अमृतसरमा भएर 21 वर्षको कलिलो उमेरमा नेपालमा पाइला टेकेर विगत 44 वर्षदेखि नेपालको विभिन्न ठाउँमा, विभिन्न जिल्लाहरूमा ब्रह्माकुमारीजको माध्यमले परमात्माको सन्देश जन जनमा प्रभावित गर्नको लागि निमित्त हुनुहुन्छ। दर्शकवृन्द, कुनै पनि राष्ट्रलाई चलाउनको लागि प्रधानमन्त्रीको आवश्यकता हुन्छ। प्रधानमन्त्रीलाई अङ्ग्रेजीमा PM भनी भनिन्छ। त्यसै गरी ब्रह्माकुमारीज नेपालका PM अर्थात् पीबाट पालना दिने र एमबाट म्यानेजमेन्ट गर्ने, यस रूपमा हामी आदरणीय दिदीजीलाई चिनिरहेका छौँ। तसर्थ आउनुहोस्, आज विशेष दिदीजीको बाल्यकालदेखिकै रुचिको कुराहरू, इन्ट्रेस्टको कुराहरू, उहाँलाई मनपर्ने कुराहरू र कसरी भगवानले एउटा प्रेरणादायी यात्रामा मार्गदर्शन दिएर चाहिँ यहाँ नेपाल भूमिमा यति ठुलो एउटा महापरिवर्तन ल्याउनको लागि निमित्त बनाउनु भएको छ, उहाँलाई आज हामी एकदमै नजिकबाट चिन्नेछौँ। आउनुहोस्, कार्यक्रममा दिदीलाई स्वागत गरौँ। दिदी, कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। आज त दिदी मेरो पनि एकदमै परम सौभाग्य रहेको छ। विगत लामो समयदेखि एङ्करिङ गर्दै स्टुडियोमा विभिन्न विषयवस्तुहरूमा कुराकानी गर्दै आएको थिएँ, तर आज विशेष हाम्रो आदरणीय दिदीजीसँग बस्दाखेरि कसरी ब्रह्माकुमारीज नेपालले यत्रो ठुलो रूप, जहाँ चाहिँ हाम्रो संस्थालाई नै कुनै परिचयको आवश्यकता पर्दैन।
हजुर।
आज हेर्ने हो भने हरेक सङ्घ संस्था, हरेक व्यक्तिले, इभन राजनीतिक तहका व्यक्तिहरूले पनि ब्रह्माकुमारीजलाई नजिकबाट चिन्न सक्दछ, किनकि ब्रह्माकुमारीजले पछिल्लो समयमा जुन नेपालमा लगभग झन्डै 60 वर्षदेखि आफ्नो कार्य पुर्याइरहेको छ, त्यसमा यहाँको धेरै ठुलो भूमिका रहेको छ। एउटा ब्याकबोन रूपमा रहेर नेपालको जुन एउटा म्यानेजमेन्ट छ त्यसमा यहाँले धेरै खेती पाइसक्नु भएको छ। तसर्थ त्यो कुरालाई हामी पछिल्लो समयमा समेट्ने नै छौँ। आज विशेष गरेर किरण दिदीजी जो 44 वर्षदेखि नेपालमा बसेर सेवा दिँदै हुनुहुन्छ, थोरै बाल्यकालको अवस्था हामी जान्नेछौँ। यहाँलाई बाल्यकालमा अमृतसरको बटालामा जसरी यहाँको जन्म भयो, कस्तो व्यक्तित्व हुनुहुन्थ्यो हजुर?
हजुर।
बाल्यकालमा के खान मन पराउनुहुन्थ्यो, कस्तो लगाउन मन पराउनुहुन्थ्यो, खेलकुदको प्रसङ्ग होइन, पढाइको प्रसङ्ग, धार्मिक र आध्यात्मिक क्रियाकलापहरू, कस्तो खालको फ्यामिली थियो? थोरै दिदी हजुरको बाल्यकालको यात्रामा हामी सबैलाई लैजानु पर्यो आज।
धेरै धेरै धन्यवाद छ विनोद अग्रवालजीलाई, आज विशेष यो स्टुडियोमा बोलाएर मलाई पनि सेवाको मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ मेरो तर्फबाट।
हजुर।
हजुरले बाल्यकालको कुरा गर्नुभयो। हुन त म बचपनदेखि नै यस ओम शान्ति अर्थात् यस संस्थामा लागेको हुँ। हाम्रो सारा परिवार नि, हाम्रो आमा बुवा, दाजु भाइ दिदीबहिनीहरू, सानो आमा ठुलो मम्मी, मामाहरू, माइजूहरू सबै यस ज्ञानमा लाग्नु भएको थियो। म सानो 6 मासको 6 महिनाको हुँदाखेरि नि मेरो आमा बुवा यस ज्ञानमा लाग्नुभयो र म बच्चादेखि नै ओम शान्ति भन्दै ओम शान्ति भन्दै यस शिव बाबा भन्दै भन्दै यस संस्थामा वास्तवमा म परिचित भएको हुँ। बच्चादेखि नै खानपिन बाहिरको अशुद्ध के पनि खाएको छैन। हाम्रो त दिदीहरू हुनुहुन्छ, दादीहरू हुनुहुन्छ, मधुबनमा जुन दादी प्रकाश मणिजी हुनुहुन्छ, उहाँको सुरुदेखि नै पालना र घर परिवारमा बस्दाखेरि पनि सारा परिवारको वातावरण नै त्यस्तै थियो कि हामीलाई कहीँ दुःख दर्दको केही महसुसै भएन।
अलिकति ठुलो भएपछि फेरि हाम्रो आमा बुवाले हामीलाई स्कुलमा पठायो। स्कुलमा पढ्दाखेरि पनि साथीहरूसँग खेल्दाखेरि पनि हामी शिव बाबा भन्ने, हामी स्कुलको वातावरणमा चाहिँ कस्तो आफूलाई फिल गर्ने कि म त एउटा अलग जस्तो हुँ उनीहरूको बिचमा चाहिँ, त्यस्तो मलाई फिलिङ हुन्थ्यो कि। त त्यस पश्चात घरमा आएपछि पनि अब साथीहरूसँग पनि परिवारसँग पनि त्यस्तै कुराकानी, सारा दिन ओम शान्ति ओम शान्ति भन्ने। स्कुलबाट आएर हाम्रो जुन आश्रम थियो त्यो हाम्रो घरको माथि नै आश्रम थियो कि, अनि हामी आश्रममा माथि नै जान्थ्यौँ कि, अनि दिनभरि दिदीहरूसँग खेल्ने, कुराकानी गर्ने, माथि उहाँ दिदीहरूसँगै सुत्ने। दिदीहरूले चाहिँ हामीलाई बारम्बार बजारमा पठाउने, कहिले दुध ल्याइदियो, कहिले यो सामान ल्याइदियो भनेर। हामी त बच्चा थिएँ, त हामीले बारम्बार बजारमा पठाउने, हामी सेवा पनि आश्रममा गर्थे। दिदीहरूले कहिले भाँडा माझ्ने, कहिले रोटी बनाइदियो भनेर, कहिले आटा बनाइदियो, जे जे दिदीहरूले सेवा दिन्थ्यो हामी बडा खुसीले बचपनमा सेवा गर्थे कि। ठुलो भएपछि अब फेरि कलेजमा गएँ, पढाइ पुरी इत्यादि गरेपछि त्यहाँ पनि मनको भित्र यही इच्छा थियो कि म पढाइ पुरा गरेर लौकिकमा पनि ठुलो भएर पनि म एउटा ब्रह्माकुमारी बन्ने हो भनेर यो मेरो एउटा धेरै चाहना थियो। तर बचपनदेखि नै म स्कुलमा जुन मेरो कलेजमा साथीहरू थियो उनीहरू चाहिँ कहिले कहिले झुट बोल्थे कि, म्याडमको अगाडि पनि झुट बोल्थे कि, तर मलाई झुट कहिले पनि मन पर्दैन। मलाई सच्चाइ र सफाई बचपनदेखि नै मन पर्थ्यो कि। हाम्रो घरमा लौकिकमा मेरो दिदीहरूले कहिले कहिले आमाहरूले पनि भन्थे कि किरण तिमी चाहिँ जरुरतभन्दा धेरै नै सच्चा रहेछौ, आखिर तेरोमा सच्चाइ धेरै छ भनेर मलाई वास्तवमा भन्थे कि। म्याडमहरूले पनि मलाई धेरै माया गर्थे। म्याडमहरूले पनि भन्थे कि यो ओम शान्तिको बहिनी हो, यसले धेरै राम्रो कुराहरू सिकिराखेको छ, भोलि पर्सि तेरो भविष्य धेरै उज्जवल हुनेछ भनेर मलाई भन्थे कि। त म पन्जाबमा बस्दाखेरि स्कुलमा म जब गर्थेँ, तर हाम्रो जुन शिला दिदी हुनुहुन्छ उहाँ पन्जाबमा आउनुभएको थियो। त्यो बेलामा उहाँ नेपालमै हुनुहुन्थ्यो, नेपालबाटै नै उहाँ घर आउनुभयो। उहाँले मलाई चाहिँ तिमी जाउँ एकचोटि नेपालमा जाउँ भनेर मलाई लिएर आएको।
हजुर,
तर म बस्नको लागि यहाँ विशेष नेपालमा आएको होइन, म चाहिँ घुम्न फिर्नको हिसाबले आएको, मलाई थाहा थिएन। त जुन बेलामा म नेपालमा आएँ त्यो बेलामा अब म नेपाली भाषा बुझ्दैन, आउँदैन, भाषा आउँदैन।
आउँदै बुझ्नुहुन्न थियो।
2037 सालमा म नेपालमा आएँ। त जुन हामी विश्व शान्ति भवन यस ठमेल सेन्टरमा बस्छौँ, 2040 सालमा दादीजीले आएर वास्तवमा यो घरको जग राख्नुभएको थियो, दादी प्रकाश मणिजीले।
दादी प्रकाश मुनिजी। हजुर,
तर त्यो बेलामा म कलर ड्रेसमै थिएँ। त दादीजीले भन्नुहुन्थ्यो कि दादीजीले बचपनदेखि नै मलाई धेरै प्यार गर्नुहुन्थ्यो कि दादीजीले स्वयं नै मलाई रङ्गिन कपडा दिनुहुन्थ्यो कि। त्यो बेलामा खोइ के हो के हो, मेरो मनमा यही थियो कि म कलर ड्रेस पहन्छु, लगाउँछु, तर म आश्रममा चाहिँ बस्छु। किनभनेदेखि सेतो लुगा लगाएर मलाई कस्तो कस्तो लाग्ने के, किनभनेदेखि हामी सुरुदेखि नै बचपनमै यस्तो फ्यामिलीमा पलेको हौँ जसमा चाहिँ सेतो लुगा चाहिँ किन लाउनु पर्यो, रङ्गिन लुगा लगाएर पनि हामी सेवा गर्न सकिन्छौँ भनेर त्यस्तो थियो कि।
अड फिल हुन्थ्यो।
अनि जुन बेलामा म नेपालमा आएँ, शिला दिदीले मलाई भन्नुहुन्थ्यो कि अब तिमी सेतो साडी लगाऊ, सेतो लुगा लगाऊ भनेर। ठिक छ, म सेतो कुर्ता सलवारै लाउँछु, तर म बाबाको घरको हजुरको सेवा गर्छु भनेर। त्यो बेलामा राज दिदी हुनुहुन्थ्यो, शिला दिदी हुनुहुन्थ्यो, अरू पनि नेपाली दुई चारजना बहिनीहरू साथैमा हुनुहुन्थ्यो। तर म चाहिँ विशेष बाबाको घरको धेरै सेवा गर्ने कि, मलाई स्थूल सेवा धेरै मन पर्थ्यो कि। स्थूल सेवामा गर्दाखेरि त्यो बेलामा पहिले ग्यासको चलन थिएन, भुसको चुल्हा थियो कि। त्यो बेलामा हाम्रो गङ्गा माता हुनुहुन्थ्यो, अमला माता हुनुहुन्थ्यो, तर भुसको चुल्हामा मैले कहिले पनि खाना पकाएको थिएन। हाम्रो लौकिक घर पन्जाबमा पनि बस्दाखेरि मेरो जमानामा चाहिँ स्टोभको चलन थियो कि मट्टीतेलको जुन स्टोभ हुन्छ, स्टोभमा म खाना बनाउँथेँ कि। मलाई त्यो भुसको चुल्हामा खाना पकाउन आउँदैन। तापनि गङ्गा माताले भन्नुहुन्थ्यो कि तिमी ठिक छ खाना नबनाऊ, अरू सेवा गरौ भनेर। तर म आश्रमको झाडु पोचा सफाई इत्यादि धेरै सेवामा वास्तवमा गर्थेँ कि। तर दादीजी जुन बेलामा आएको, शिला दिदीले पनि राज दिदीले पनि भन्नुभयो कि यो ज्ञानमा त चल्छ, यसले सेतो लुगा मतलब मन पर्दैन भनेर भन्थे कि। तर दादीजीलाई खोइ मेरो तर्फबाट खोइ के मेरोबाट फिलिङ्स आउँथ्यो दादीजीलाई कि मबाट केही भाइब्रेसन एउटा दादीजीलाई आउँथ्यो कि। अनि प्रकाशमणि दादीजीले जहिले पनि दिदीजीहरूलाई भन्थेँ कि राज बच्ची, शीला बच्ची, ये जो किरण है ये तुम्हारी बहुत अच्छी बच्ची है, अभी इतनी ये सेवा कर रही है, कल को ये तुम्हारी बहुत सेवाधारी बच्ची बनेगी, तुम्हारी यज्ञ की बहुत सेवा करेगी, तुम इसको प्यार स्नेह से चलाती रहो करके जहिले पनि दादीजीले मतलब शीला दिदी, राज दिदीलाई यही भन्नुहुन्थ्यो कि दादीजीको महावाक्य साँच्चै हो भने 1989मा दिदीहरूको एक्सिडेन्ट परेको, दिदीजीहरू विराटनगरमा गइराख्नु भएको थियो, सेवाको लागि गइराख्नु भएको थियो।
हजुर हजुर हजुर,
अगाडि हाम्रो गोरखबहादुर श्रेष्ठजी हुनुहुन्थ्यो, नेभीको बिस्कुट फ्याक्ट्रीको मालिक हुनुहुन्थ्यो कि, अनि अगाडि ड्राइभर हुनुहुन्थ्यो।
मालिक, हजुर, हो,
हुन त त्यो ड्राइभरले धेरैचोटि दिदीहरूलाई यताउता थुप्रै स्थानमा लिएर जानुभयो, तर त्यो बेलामा अचानक ड्राइभरलाई खोइ के भएको के भएको, अचानक टर्निङ चाहिँ ट्रक यताबाट आइरहेको थियो, दिदीजीहरूको गाडी जुन थियो बसको पछाडि थियो कि, अनि ड्राइभरले अचानक अलि बढी मोड लिँदाखेरि गाडी ठक्कर खाएको के।
हजुर।
अगाडि जुन ड्राइभर थियो, मालिक थियो नेभीको बिस्कुट फ्याक्ट्रीवालाको, उहाँ दुईजना त घटनास्थलमै मृत्यु भएको, स्पोट भयो।
स्पट डेड हुनुभयो।
अनि त्यस पश्चात बिचमा एउटा हाम्रो सुरत बाईजी, शीला दिदी र साथमा राज दिदी हुनुहुन्थ्यो, उहाँहरूले पनि धेरै चोट लागेको, उहाँहरू पनि मौतको झुलामा त्यो बेलामा झुलिराख्नु भएको थियो कि विराटनगर हस्पिटलमा तुरन्तै उहाँहरू तिनजनालाई लिएर गए। मलाई पनि दिउँसो 12 बजे जुन हाम्रो यामा मोटरसाइकल कम्पनीको मालिक हुनुहुन्थ्यो प्रहलाद राई अग्रवालजी, उहाँले दिउँसो 12 बजे मलाई फोन गर्नुभयो।
हजुर, काठमाडौँमा हुनुहुन्थ्यो दिदी त्यतिखेर?
म काठमाडौँमा थियो त्यो बेलामा। त्यो बेलामा फ्लाइट नेपाल एयरलाइन्सको एउटा मात्रै जान्थ्यो कि दिउँसो। उहाँले चाहिँ मलाई यस्तो फोन गर्नुभयो, म त सुन्न बित्तिकै के गर्ने के गर्ने, अब दुवैजना दिदीहरू त्यसमा पर्यो, नेपाली दिदीहरू दुई चारजना हुनुहुन्छ, म त एक्लै जस्तो फिल गरेको कि बाबा त हुनुहुन्थ्यो साथमा, तर स्थूल रूपमा म एक्लै परेको जस्तो मलाई लागेको कि एउटा फिलिङ भएको कि। अनि त्यो बेलामा चाहिँ नेपाल एयरलाइन्सको प्लेन बिहान 11 बजे जान्थ्यो, प्लेन गइसक्यो, त्यसपछि कुनै पनि प्लेन छैन। अब के गर्ने, राति नाइट बस लिएर 4 बजेतिर फेरि म र एकजना मेरो साथमा माता हुनुहुन्थ्यो, हामी लिएर दुवैजना हामी विराटनगर गए। खानापिनाको त कुरै छैन। विराटनगर पुग्न बित्तिकै जुन बेलामा मैले देखेँ तिनैजना दिदीहरू, दुईजना दिदीहरू, एकजना भाइजी यस्तै हस्पिटलमा परिराख्नु भएको छ। त्यो बेलामा चाहिँ हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीजी थियो नगेन्द्र प्रसाद रिजालजी हुनुहुन्थ्यो, जुन प्रहलाद राई अग्रवालजीको उहाँ साथी हुनुहुन्थ्यो के।
हजुर हजुर।
उहाँ दुवैजनाले मिलाएर भोलिपल्टै नै नेपाल एयरलाइन्समा सिट मिलाएर, सिट त थिएन, सिट त अब दुईवटा मात्रै सिट थियो कि, अब एउटा सिट राजदिदीले लिनुभयो, एउटा चाहिँ त्यो भाइलाई सिट दियो, हामीलाई त सिटै छैन। अनि राजदिदीलाई त त्यो ग्लुकोज चढाइराख्नु भएको थियो, स्लाइन पानी दिइराख्नु भएको थियो, हामी चाहिँ स्लाइन पानी पक्रेर उभिएर आयो। अब शिला दिदीलाई के गर्ने, कहाँ लाने, कसरी लाने भनेर शिला दिदीले नगेन्द्र प्रसाद रिजालजीले भन्नुभयो कि यो आत्मालाई पनि जसरी भए पनि नेपालमा लानु पर्यो भनेर नेपाल एयरलाइन्सको कम्पनीलाई फोन गरेको। शिला दिदीलाई त हामीले प्लेनमा भुइँमै सुताएको, भुइँमा सुताएर प्लेनमा सुताएर फेरि तुरन्तै हामी काठमाडौँ लिएर
त्यो चाहिँ नेक्स्ट डे दिदी, घटना भएको नेक्स्ट डे।
नेक्स्ट डे पछिल्लो दिनमा दोस्रो नेक्स्ट डे लिएर आयो।
हजुर हजुर।
त्यसपछि आउनु बित्तिकै अब काठमाडौँमा हस्पिटल कुनै राम्रो छैन, त्यो वीर हस्पिटलै सबभन्दा राम्रो हस्पिटल, ठुलो हस्पिटल त्यही थियो, अरू कुनै हस्पिटल थिएन। फेरि हामी वीर हस्पिटलमा दिदीहरूलाई लिएर गएँ। वीर हस्पिटलमा हामीले उहाँहरूले एडमिट गराएँ। त्यो बेलामा पनि सिरियसली मतलब कन्डिसन हुनुहुन्थ्यो। जुन भाइ थियो त्यो चाहिँ अलिकति होसमा थियो, शिला दिदी त कोमामा गइहाल्नुभयो। राज दिदीको जुन मुखको सबै दाँतहरू सबै टुटिसकेको थियो, मुखमा चाहिँ दिदीलाई बढी चोट लागेको थियो त्यो बेलामा।
कन्सियस थियो हुनुहुन्थ्यो दिदी उहाँहरू?
कन्सियस थियो, तर कन्सियस भएर पनि अलमलमा कुरा गर्ने, कहिले के बोल्ने कहिले के बोल्ने, कहिले मलाई चिन्ने कहिले नचिन्ने, त्यस्तो अलमल कुरा गर्नुहुन्थ्यो कि। अनि त्यस पश्चात अब के गर्ने के गर्ने भनेर मधुबनमा फोन गर्यो। एसटिडी थियो त्यो बेलामा, आइएसडी थियो। मधुबनमा फोन गर्दाखेरि तुरन्तै त्यो दिनमा राति चाहिँ हाम्रो निर्भय भाइजी मधुबनबाट र मोहिनी दिदी आउनुभयो, काठमाडौँमा आउनुभयो।
काठमाडौँ आउनुभयो?
अनि दिदीहरूलाई हस्पिटल एडमिट गरेर जुन बेलामा म घरमा आएँ, उहाँहरू त राति आइपुग्नुभयो। दिउँसो के भयो भनेदेखि भने यो जुन तल हाम्रो हल छ, त्यो हलको भित्र एउटा सानो बाबाको कोठा थियो कि। अनि बाबाको कोठामा म गएर बसेँ। मैले बाबालाई भने, बाबा देखो के भयो के भयो भनेर, के गरौँ के गरौँ भनेर भनेर बाबासँग म कुराकानी गर्थेँ कि किनभनेदेखि मलाई सुरुदेखि बचपनदेखि नै म भगवान्लाई बाबालाई यही भन्थेँ कि बाबा मलाई एकचोटि साक्षात्कार गराइदिनु भनेर। किनभनेदेखि पहिले पहिले दिदी दादीहरूले धेरै साक्षात्कार गर्नुभयो। साक्षात्कार गरेपछि मलाई पनि धेरै इच्छा थियो कि त्यो साक्षात्कार आखिर कस्तो हुँदो रहेछ। दिदी दादीहरूले त साक्षात्कार गर्नुभयो, म पनि त एकचोटि साक्षात्कार गरौँ त आखिर ज्योति बिन्दुको म साक्षात्कार गरौँ, म देखौँ कि आखिर अब हामी त परिवारदेखि नै ज्योति बिन्दु हो, बाबा हो, बाबा भनेपछिलाई म पनि एकचोटि साक्षात्कार गरे हुन्थ्यो कि जस्तो इच्छा मनमा थियो कि।
ज्योतिको दिदी, ज्योतिको। के हो त?
अनि जुन बेलामा म त्यो बेलामा बाबा कोठामा बसेँ, बाबाको कोठामा म चाहिँ 1 घन्टा जति बिल्कुल ध्यानमा गएँ। ध्यानमा गएपछि मेरो आँखाबाट आँसु झरेको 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 झरेकै छ। म 1 घन्टा मलाई कोही पनि बोलाउनु आएन, जसले पनि मलाई देख्छ मेरो आँखाबाट आँसु आइरहेछ, जो पनि आउँछ मलाई हेरेर फर्केर जान्छ। उन बेलामा मैले साक्षात्कार के गर्यो भनेदेखि बाबाले मलाई माथिबाट भन्नुभयो, बच्ची तिमी मेरो गोदमा छौ, यिनीहरूले के पनि हुँदैन, तिमी मेरो गोदमा छौ, म सधैँ तिम्रो साथमा छु भनेर मलाई साक्षात्कार त्यो बेलामा भएको हो। साँच्चै जुन मैले सोच्थेँ पहिले त्यो बेलामा म अनुभव गरेँ। त्यसपछि मैले आँखा खोल्न बित्तिकै त्यसपछि मैले के पनि देखेन। मेरो जुन चुन्नी ओढेको थियो साह्रै लुगा मेरो आँसुले भिजिसकेको थियो। म आफू नै सोच्थेँ कि आखिर मलाई के भएछ भनेर। सबैले वेट गरिरहेको थियो। 1 घन्टापछि जुन बेलामा म बाहिर आएँ त्यो बेलामा मैले धेरै आफूभित्र एउटा एनर्जी जस्तो एउटा महसुस गरेँ कि भगवान्ले मलाई साँच्चै हो भने शक्ति दिएको छ जस्तो मैले फेरि महसुस गरेँ। फेरि हाम्रो निर्भय भाइजी मोहिनी दिदी आउनुभयो, मैले खाना खाएको थिएन, उहाँहरूले टेबलमा बिठाउनु भयो, मलाई खाना खुवाउनु भयो। म खानै खानै सक्दैन।
हो,
मोहिनी दिदीले धेरै प्यार गर्नुभयो। भोलिपल्ट उहाँहरूले भन्नुभयो कि यहाँ इलाज छैन, उहाँहरूलाई चाहिँ अब हामी दिल्लीमा लिएर जान्छु भनेर भन्नुभयो। अब भाइलाई त पनि लिएर त्यो बेलामा गएन, प्लेनमा टिकट पाउन गाह्रो थियो। त्यो बेलामा पनि रोयल नेपाल एयरलाइन्सको एउटा फ्लाइट मात्र थियो दिल्लीको के काठमाडौँबाट।
काठमाडौँ टु दिल्ली।
दुईजना उहाँहरू, म र मेरो साथमा एकजना माताजी र एकजना राज दिदीले हामीले लिएर गए। किन भाइ त्यो बेलामा कन्सियसमा हुनुहुन्थ्यो, राम्रै थियो, उसको त्यो टाउकोमा चोट लागेको थियो। त्यो बेलामा पनि विराटनगरमै स्टिचेस लगाइदिएको थियो, स्टिचेस भएको हुनाले होसमा थियो, त्यस्तो ऊ थिएन। अब शिला दिदीलाई लाने कोसिस गरेको डक्टरले छुट्टी दिएन, किनभनेदेखि उहाँ कोमामा हुनुहुन्थ्यो।
कोमामा हुनुहुन्थ्यो।
राज दिदीलाई हामी लिएर चाहिँ गए दिल्लीमा, गएर सफदरजङ हस्पिटलमा उहाँलाई राज दिदीलाई हामीले एडमिट गरे। फेरि एडमिट गरेपछि राज दिदीको ट्रिटमेन्ट सुरु भयो। त्यसपछि सबैलाई यही चिन्ता थियो कि अब शिलालाई कसरी लिएर आउने भनेर। फेरि हाम्रो जानकी दादीजी हुनुहुन्छ जुन माउन्ट आबुमा, उहाँले चाहिँ हाम्रो शक्तिनगर सेन्टरमा एउटा सुनिल डक्टर र एउटा उषा किरण डक्टर हुनुहुन्थ्यो कि उहाँहरूले भन्नुभयो कि जाओ अब तुम लोग नेपाल में जाओ और शिला दिदीको मतलब लेकर के आओ करके भनेर भन्नुभयो।
हजुर।
अनि शिला दिदीलाई चाहिँ उनीहरूले लिन आयो। लिन आएपछि वीर हस्पिटलमा भने कि अब हम इस बहन को लेकर के जाएंगे भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो कि आपकी बहन को नहीं ले जा सकते हैं, इसको प्लेन में मतलब कुछ भी हो सकता है, मृत्यु हो सकती है। तो उनीहरूले आफ्नै सही पेपरमा गरे कि कोई बात नहीं, हमारी बहन है, हम अपने रिस्क से जो है इस बहन को दिल्ली ले जाना चाहते हैं। तो उहाँहरूले मतलब आफ्नै रिस्कबाट प्लेनमा लिएर फेरि शिला दिदीलाई लिएर जानुभयो।
छुट्टी लिनुभयो।
जुन बेलामा शिला दिदीलाई चाहिँ एयरपोर्टमा लिएर गयो त्यो बेलामा दादीजी, जानकी दादीजी स्वयं एयरपोर्टमा आउनुभएको थियो। दादीजीले शिला दिदीलाई एयरपोर्टमा लगेर स्ट्रेचरमा राखेर अल इन्डिया मेडिकलमा लिएर गयो।
एम्समा।
किनभने डक्टर हिम्समा जुन डक्टर उषा किरण डक्टर पनि त्यही हस्पिटलमा डक्टर हुनुहुन्थ्यो। यता सफदरजङ हस्पिटल र यता all India medical AIIMS hospital थियो। दुईटा हस्पिटल आम्ने सामने थियो। जुन बेलामा म रातमा हस्पिटलमा राति साँच्चै हो भने बस्थेँ कि ऊ बेलामा मलाई साँच्चै हो भने धेरै वैराग आएको। फेरि हिस्ट्री लामो छ धेरैको। राजदिदीको पनि हामी 6 महिना दिल्लीमा राख्यो, धेरै लामो ट्रिटमेन्ट भयो। शिला दिदीलाई पनि 2 वर्ष हामीले त्यो बेलामा चाहिँ मतलब दिल्लीमै राख्यौँ। दिल्लीमा राखेर फेरि गङ्गाराम हस्पिटलमा लिएर गए। उसको यता फ्र्याक्चर भएको थियो टाङ खुट्टामा, उसमा रोड हाल्यो।
तो जैसे भी डॉक्टरों ने उनको ठीक किया। फिर दादी ने, जानकी दादी ने हमारे लंदन में डॉक्टर सुनील थे डॉक्टर शायद, तो उस डॉक्टर को फिर दादी ने वहाँ से लंदन से डॉक्टर को दिल्ली में भेजा। तब हम रजौरी गार्डन सेंटर में थे, रुक्मिणी दादी के पास में थे।
हजुर
तब फिर उन्होंने शीला दीदी का ट्रीटमेंट किया। फिर काफ़ी अच्छी हो गई थी शीला दीदी भी। बीच में थोड़ा थोड़ा बोलना शुरू किया, ब्रश करना, खाना पीना खाना, अपने हाथ से खाना, मतलब ऑक्सीजन भी लेना। फेरि हामी नेपालमा शीला दिदीलाई लिएर आयो। जानकी दादीको छुट्टी लिएर उहाँ दादीले बोला कि अब यो ठिक भइसकेको छ, उहाँलाई नेपालमा लिएर जाऊ भनेर भनेको।
हजुर।
फेरि हामी शीला दिदीलाई पनि नेपालमा चाहिँ लिएर आयो। खास चाहिँ राज दिदी त्यो बेलामा पटनामा हुनुहुन्थ्यो कि पहिले पहिले नेपालमा आउनुभन्दा अगाडि कि त शीला दिदी पनि पटनामै हुनुहुन्थ्यो कि, किनभनेदेखि राज दिदीले ज्ञान अमृतसरबाट लिनुभयो।
नेपाल आउनुभन्दा पहिले? ए हजुर।
त चन्द्रमणि दिदीले चाहिँ राज दिदीलाई साकार बाबा हुँदाखेरि सेवाको लागि पटनामा पठाउनु भयो। त शीला दिदीलाई पनि पटनामा पठाउनु भयो। त राज दिदीले भन्नुभयो कि वीरगन्जको बाटोबाट यो नेपाल नजदिक पर्छ, त हामी नेपालमा जाउँ सेवा गर्नको लागि। त राज दिदीले शीला दिदीलाई यो नेपालमा सेवा गर्नको लागि पहिले पठाउनु भएको। त शीला दिदीले यहाँ सेवा नेपालमा धेरै गर्यो। शीला दिदीले नेपालमा आएर धेरै सङ्घर्ष गरेको। जस्तो शीला दिदीले पहिले पहिले धेरै सङ्घर्ष गर्यो, त्यस्तै म पनि 2037 सालमा नेपालमा जुन बेलामा म आएँ त्यो बेलामा म यहाँको भाषा बोल्न सक्दैन न।
नेपाल कस्तो लाग्यो दिदी हजुरलाई त्यतिखेर?
मेरो नेपालमा आउन त आएँ, तर लाग्थ्यो कि अब फर्कौँ जस्तो लाग्थ्यो कि मलाई, किनभनेदेखि सेवाको लागि त म आएको हुँ, सेवा त जहाँ बसेर पनि गर्न सकिन्छ बाबाको, तर मलाई भाषाको धेरै प्रब्लम भयो।
कस्तो लागेको थियो?
फेरि दिदीहरूलाई मैले भने मलाई एउटा किताब ल्याइदेऊ भनेर, फेरि उहाँहरूले मलाई एउटा किताब नेपाली ल्याइदिनु भयो। फेरि मैले नेपाली किताब यहाँ आएर पढेँ। फेरि बिस्तारै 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 मैले नेपाली शब्दहरू पढेँ, नेपाली शब्द पढेँ, नेपाली बिस्तारै बिस्तारै मैले बोल्न सिकेँ। त त्यसले गर्दाखेरि पछि मेरो यस्तो मन लागेको कि पछि मलाई नेपालबाट जानै मन लागेन। मेरो यहीँको दाना पानी रहेको थियो। मलाई यति यहाँको सेवा पछि त मन पर्यो कि अहिले पनि मलाई नेपालको यति सेवा मनपर्छ। अब म आफ्नो लौकिक घरमा जाँदाखेरि मलाई सबैले भन्नुहुन्छ, तिमी त पुरै नेपाली भइसकेको छु, तिमी त आफ्नो कल्चरलाई बिर्सिसकेको छ, तिमी त म जान्छु आफ्नो घरै बिर्सिसकेको छु, आफ्नो टोल कस्तो छ भन्ने मलाई थाहै छैन, मेरो फ्रेन्ड्सहरू मिल्न आउँछ भनेर म फ्रेन्ड्सहरूलाई भन्छु कि तपाईँहरू के कुरा गर्नुहुन्छ, म त खालि ज्ञानको कुरा गर्छु, मलाई त कुनै कुरै आउँदैन। मतलब यस्तो म यो नेपाल देशमा यस्तो अहिले डुबिसकेँ, यस्तो भिजिसकेँ। म त यही सोच्छु कि मेरो पूर्व जन्म, पहिलेको जन्म मेरो नेपालमै थियो कि।
नेपालमै
यहाँको बहिनीहरूले पनि भन्नुहुन्छ, म पहिले पहिले त यहाँको खाना पनि खान सक्दैन, अनि केही वर्ष त खान सकेन, पछि पछि त म यहाँको नेपाली खाना मनपर्छ मलाई, गुन्द्रुक भात धेरै मनपर्छ यहाँको।
मनपर्छ दिदी?
म धेरै चाहिँ यहाँ यति नेपालमा भिजिसकेँ। त्यो बेलामा नेपालमा कुनै पनि सेन्टर थिएन, काठमाडौँमा एउटा सेन्टर मात्रै थियो। त्यस पश्चात हामी नारायणघाटमा गएँ, शीला दिदी राज दिदी जानुभयो साथसाथमा, म पनि दादीमाको साथमा, शीला दिदीको साथसाथमा म पनि सेवामा गएँ। फेरि चाहिँ हामी चौतरा गयौँ, जनकपुर गयौँ। उहाँ दिदीहरू त ठुलो हुनुहुन्थ्यो, दिदीहरूले ज्ञान सुनाउने, मेरो काम थियो स्थूल सेवा गर्ने, किनभनेदेखि मलाई त्यति ज्ञान सुनाउन आउँदैन, भाषा आउँ त आउँथ्यो, बुझ्न त बुझ्थ्यो, त त्यति प्रष्ट थिएन, मेरो बोली चाहिँ स्पष्ट थिएन कि।
हजुर। स्थूल सेवामा रुचि थियो हजुरको धेरै। हजुर।
तर दिदीहरूलाई खाना पनि चाहियो, उनीहरूलाई कपडा धोएर प्रेस गरेर दिने, झाडु पोछा सफाइ इत्यादि गर्ने, जहाँ गएर पनि स्थूल काम त स्थूल सेवा त हुन्थ्यो। त जहाँ पनि दिदीहरूले सेवाको लागि जानुहुन्थ्यो, मलाई साथ साथमा लिएर, विशेष चाहिँ मलाई सेवामा लिएर जानुहुन्थ्यो।
त्यति स्थूल सेवा गर्दा मनमा कस्तो खालको भाव हुन्थ्यो होला? जसरी झाडु पोछा भन्ने बित्तिकै सामान्य मानिसलाई एक प्रकारको सबैभन्दा सानो सेवा भन्ने एउटा कन्सेप्ट हुन्छ, हजुरलाई कस्तो लाग्थ्यो मनमा नै?
स्थूल सेवामा मेरो मनमा कहिले पनि त्यस्तो भएको थिएन। मेरो मनमा सधैँ आउँथ्यो, बाबाले झाडु पोछा लगाएन, ममाले लगाएन, दादीहरूले सेवा गरेन, जानकी दादीले कति सेवा गर्नुभयो दिल्लीमा, जुन बेलामा बाबाले उहाँले सेवामा पठाउनु भएको थियो। एउटा चौकीमा बसेर मुरली दादीहरूले पढेर झाडु पोछा आफै लगाएर रोटी बनाएर अचार राखेर दादीजीहरूले रोटी खानुहुन्थ्यो। मैले झाडु पोछा गरेँ त मलाई झाडु पोछा बचपनदेखि नै मनपर्ने कि कपडा धुने, सुकाउने, आइरन गर्ने मलाई पहिलेदेखि नै धेरै मन पर्थ्यो कि। त्यसकारण यो स्थूल सेवा गर्दा गर्दा गर्दै आज वास्तवमा म यो स्थानमा पुगेँ। अहिले मलाई बहिनीहरूले केही काम गर्न दिँदैन, मलाई छुन दिँदैन, मेरो स्वास्थ्यले त्यति साथ दिँदैन, तापनि म बाबालाई धेरै thanks बोल्छु। बाबा हेर्नुहोस्, तपाईँले मलाई कहाँकोदेखि कहाँ वास्तवमा मलाई पुऱ्याइदिनु भयो। म त्यस्तो काबिल त थिएन, तर सबैको आशीर्वाद, सबैको दुआ, सबैको शुभकामना, शुभ भावनाले मलाई वास्तवमा यहाँसम्म पुऱ्याएको हो। नेपाली भाइहरूको, दाजु दिदी बहिनीहरू, आमा बुवाहरूको म यो कर्ज कहिल्यै चुकाउन सक्दैन। मलाई यति माया, यति प्यार, यति स्नेह कहिले कहिले मेरो मनमा आउँछ, म कहाँको आत्मा र कुन देशमा म आएर सेवा गर्दैछु भनेर। मलाई यहाँको भाइ बहिनीले चिनेको पनि थिए र मैले पनि यिनीहरूलाई चिनेको थिएन, तर बाबाले कहाँकोदेखि कहाँ यो सम्बन्ध जुटाइदिनु भयो। कहिले कहिले बहिनीहरूले मेरो यति सेवा गर्छ, म बहिनीहरूलाई भन्छु, बहिनीहरूले भन्छ दिदी हाम्रो नेपालमा दिदीहरू हजुरहरू नआइदिएको भए हामी कसरी यो ज्ञान प्राप्त गर्थे कि। बहिनीहरूको यति म प्रति एउटा श्रद्धा भावना, बहिनीहरूले मबाट यति सिक्छ। बहिनीहरूले भन्छ दिदी हजुरले कति म्यानेजमेन्ट मिलाउनुहुन्छ, कति प्रशासन चलाउनुहुन्छ, कति लभ र लाका मतलब ब्यालेन्स मिलाउनुहुन्छ। म बहिनीहरूलाई यही प्यार पनि गर्छु, तर बहिनीहरूलाई प्यारको साथसाथमा नियम सिकाउँछु। नियममा चल्न अति आवश्यक छ। नियममा हामी चलेन भने त केही पनि फाइदा भएन। बाबाले पनि नियमै भी चल्ना है, दादीले पनि जानकी दादीले पनि भन्नुहुन्छ कि बच्चे लभ और ला का ब्यालेन्स चाहिए। तो जहिले पनि म हरेक चिजमा लभ र लाको ब्यालेन्स मिलाएर म आफ्नो जीवनमा अगाडि बढ्दैछु।
धेरै लभ मात्रै दियो भने पनि फेरि अलिक आउट अफ ट्र्याक पनि हुनसक्छ, त्यसैले।
अहिले म किनभनेदेखि म बहिनीहरूलाई जुन पनि बहिनीहरू नेपालमा सेन्टरमा जति पनि बहिनीहरू छ, मेरो मनमा सधैँ आउँछ कि जस्तो मैले बाबाको घरमा खान्छु यिनीहरू पनि खाओस्, जेसुकै खाओस्, दुध खाओस्, खाना खाओस्, कुनै चिजको मलाई रोकटोक छैन। मेरो मनमा आउँछ हरेकले आफ्नो भाग्यको खान्छ, जस्तो म खान्छु त्यस्तै खाऊ तिमीहरू पनि। तिमीहरू सुक्खा रोटी खान्छौ, मलाई पनि सुक्खा रोटी देऊ भने म बहिनीहरूलाई भन्छु कि म बरु थोरै खायो भने तिमीहरू बढी खाऊ, बलियो खाऊ, बलियो हुनु पर्यो, तिमीहरूले राम्रो खाऊ, राम्रो पाल्ला लियोस् भनेर जहिले पनि दिदीहरूको यही आशीर्वादले, राज दादीमाको आशीर्वादले अहिलेसम्म म चलिरहेको छु। अहिलेसम्म लाग्छ कि बाबाको दुआ, बाबाको आशीर्वादले हामी चलिरहेका छौँ, अगाडि बढिराखेका छौँ। मलाई नेपाल देश अति नै प्रिय, अति नै वास्तवमा मलाई मनपर्छ। यहाँको कल्चर पनि मलाई धेरै मनपर्छ। हाम्रो नेपाली कल्चर पनि हामी इन्डियामा लिएर जान्छौँ। अस्ति हामी दिल्लीमा गएका थियौँ, आशा दिदीले हामीलाई बोलाउनु भएको थियो। हाम्रो नेपाली कल्चरलाई राष्ट्रपति जुन इन्डियाको मुर्मुजी हुनुहुन्छ, उहाँले पनि यो कल्चरलाई धेरै मन पराउनु भयो।
हजुर।
मलाई लाग्छ कि म पनि नेपाली कल्चर इन्डियामा लगेर आफ्नो कल्चरलाई म देखाउँ, नेपालको एउटा के भन्ने एउटा सम्मान होस्, यहाँको संस्कृति सबैले देखोस्, प्रख्यात होस् भनेर इन्डियामा पनि मेरो यही चाहना हुन्छ।
संस्कृति छ।
मधुबनमा पनि माउन्ट आबु जुन यसको हेडक्वार्टर छ, त्यहाँ पनि म आफ्नो कल्चर प्रोग्रामलाई धेरै लिएर जान्छु। यहाँको कल्चर हामीले इन्डियनहरूलाई धेरै देखाउनुपर्छ। नेपाली कल्चर पनि धेरै राम्रो छ। त माउन्ट आबुमा पनि जुन पनि जसले पनि यो कल्चर प्रोग्राम देख्छ उनीहरूले वाह वाह गर्छ। धेरै सबैले यो नेपाली कल्चर पनि मनपर्छ भनेर मेरो चाहिँ
एउटा दिदी कत्रो एउटा म्यानेजमेन्ट होला, जसरी नेपालबाट त्यति धेरै नानीहरू या दिदीबहिनीहरूलाई एउटा टिम बनाएर नेपालभन्दा बाहिर देशमा लानु, विभिन्न प्रकारको व्यवस्थापन हुन्छ त्यहाँ, खानपान, रहनसहन, उहाँहरूलाई पाल्न दिनु पर्यो, झन् बच्चा बच्चीहरू भएपछि त कति धेरै उहाँहरूको चोइसेसहरू हुन्छ।
हजुर हजुर।
र यो म्यानेजमेन्टको अलिकति जसरी यहाँले बाल्यकाल भन्नुभयो र स्थूल सेवा भन्नुभयो, म्यानेजमेन्टको कला सानैदेखि दिदीमा थियो या कसैबाट प्रेरणा मिल्यो? कसरी ठिक ठिक एक्युरेट हुनुपर्छ हरेक कुराहरू, कहीँ पनि केही कमी कमजोरी हुनु हुँदैन। विशेष दिदीलाई मैले पहिला पनि देखेको थिएँ कि सफाइको कुराहरू चेक गर्दाखेरि हजुरले टेबलमा यसरी औँला राख्नुहुन्थ्यो र त्यहाँ पनि फोहोर नभएको चाहिँ मन पराउनुहुन्थ्यो। होइन, सानो सानो कुराहरू त्यो म्यानेजमेन्ट गर्ने कसरी प्रेरणा चाहिँ हजुरलाई मिल्यो, त्यो अलिकति जानौँ।
यसमा दुईटा कारण छ।
हजुर।
म पन्जाबमा हुँदाखेरि पनि जुन हाम्रो ठुलो मम्मी हुनुहुन्थ्यो, उहाँमा यति निट एन्ड क्लिन, अलिकति पनि माथि तल हुनुहुँदैन। जस्तो सब्जीको भेजिटेबलको आलु काट्दाखेरि पनि उहाँ आलुको पनि एकै जस्तो टुक्रा हुनुपर्छ कि, आलुको 4 टुक्रा छ भने दोस्रो आलु काट्दाखेरि त्यसको पनि 4 टुक्रै हुनुपर्छ।
एकनासको हुनु पर्यो।
यस्तो एक्युरेट हुनुहुन्थ्यो कि मैले आफ्नो ठुलो मम्मीबाट धेरै यो सफाइको संस्कार एउटा मैले लिएँ, मैले देखेको। पर्दाको चुनट पनि अलिकति माथि तल हुँदैन। कहिले कहिले चाहिँ हाम्रो ठुलो मम्मीले चाहिँ टेबल फोहोर भइदिएको भए आफ्नो साडीको पल्लाले पनि कहिले कहिले त्यो टेबललाई क्लिन गर्नुहुन्थ्यो कि। त्यस्तो सफाई त मैले उहाँबाट सिकेको हुँ, आफ्नो लौकिक फ्यामिलीबाटै। दोस्रो चाहिँ हजुरले भन्नुभयो कि यो हजुर मतलब यो म्यानेजमेन्टहरू कहाँबाट सिकेको भनेर, हाम्रो मधुबनमा अहिले मुन्नी दिदी हुनुहुन्छ कि, जुन म्यानेजमेन्टमा हामी धेरै उहाँलाई देख्छौँ।
हजुर।
मुन्नी दिदीले कसरी चाहिँ म्यानेजमेन्ट गर्नुहुन्छ, कसरी सबैलाई प्यार दिनुहुन्छ, कति स्नेह दिनुहुन्छ। दादीहरूबाट उहाँले धेरै म्यानेजमेन्टको कुरा सिकेको। यो म्यानेजमेन्ट कसरी गर्ने, सानोलाई कसरी चलाउने, ठुलो व्यक्तिसँग कसरी कुरा गर्ने, कसरी व्यवहारमा ल्याउने, कसरीसँग मिठो कुरा गर्ने, यो सबै म्यानेजमेन्टको कुराहरू साथमा साँच्चै हो भने मैले मधुबनबाट आफ्नो जुन हाम्रो आदरणीय मुन्नी दिदी हुनुहुन्छ, मैले उहाँसँग धेरै कुरा वास्तवमा सिकेँ। अहिले पनि केही भाइ बहिनीहरू आउनुहुन्छ, मलाई भन्नुहुन्छ कि मधुबन में मुन्नी दिदी बडी बैठी है, अनि सानो मुन्नी दिदी त नेपालमा हुनुहुन्छ भनेर भन्छ कि मलाई चाहिँ।
हजुर।
त यो मुन्नी दिदीबाट मैले म्यानेजमेन्टको वास्तवमा धेरै कुरा वास्तवमा यो मधुबनबाट मैले सिकेको।
त्यही त, एक वर्ष पछिको नै हजुरको क्यालेन्डरमा अहिले पनि यहाँ स्टुडियोमै ल्याएर क्यालेन्डर हेर्ने हो भने 1 इयरको सारा प्रोग्राम्सहरू फिक्स भइरहेको हुन्छ।
हजुर हजुर, मलाई लाग्छ कि वर्षभरि हामी बाबाको सेवा गरौँ। महिनामा जस्तो अब 15 दिन सेवा गऱ्यो भने कहिले कहिले त थाक्छु, तर थाकेको बहिनीहरूले मलाई भन्नुहुन्छ, दिदी हजुरले आफू पनि चुप लाएर बस्नुहुन्न, हामीलाई पनि चुप लाएर बस्न दिँदैन के। म भन्छ म स्वयं पनि खट्छु, स्वयं पनि सेवा गर्छु, तिमीहरू पनि सेवा गर। बहिनीहरूमा अरू बल आउँछ कि। कहिले कहिले बहिनीहरूलाई म खेलाइदिन्छु, कहिले हँसाइदिन्छु, कहिले कस्तो गर्छु, कहिले कस्तो गर्छु, त बहिनीहरू पनि खुसी उमङ्ग उत्साह हुन्छ कि। बहिनीहरू खुसी उमङ्ग उत्साहमा पनि धेरै मतलब सेवा चाहिँ गर्छन् भनेर त्यस्तो चाहिँ म चेक पनि आफूलाई पनि चेक गर्छु। बिहान अमृत बेला उठ्छु, बाबालाई योग गर्छु, बाबा नेपाल देश राम्रो होस्, सबै बहिनीहरू राम्रो होस्, सबैलाई पनि योगको भाइब्रेसन दिन्छु, आफ्नो लागि पनि म योग गर्छु भनेर सधैँ मेरो मनको भित्र यही चाहना, भावना, इच्छा रहिरहेको हुन्छ।
एक प्रकारले स्पिरिचुअल लिडरसिप दिदी यहाँको हामी सबैजनाले देख्छौँ। र एउटा सानो स्लोगन मलाई याद आइरहेछ अहिले, जसरी a leader is the one who knows the way, who goes the way and shows the way भन्ने थियो कि। एउटा लिडर चाहिँ त्यस्तो व्यक्ति हुनुपर्छ जसलाई बाटो पनि थाहा छ र आफै पनि जान्छ र अरूलाई पनि बाटो देखाउँछ। विशेष यहाँमा हामी सबैले देखेका छौँ। तर त्यतिखेर सानो उमेरमा नेपालमा आउँदाखेरि ब्रह्माकुमारीको यो यत्रो ठुलो संस्थालाई फैलाउनको लागि पक्कै नै धेरै चुनौतीहरू आएको होला। जसरी भाषा एउटा ब्यारियर थियो, भाषा नबुझिसकेपछि मानिसलाई कसरी ज्ञान सुनाउने।
कसरी
र ब्रह्माकुमारीको विभिन्न जस्तो एउटा र्युमर्सहरू फैलिएको हुन्छ होइन, त्यो र्युमर्सहरूलाई पनि हटाउनु पर्ने हुन्थ्यो त्यतिखेर। र सुरुवातमा कस्तो माहौल थियो, जसरी यहाँहरू ज्ञान सुनाउन जाँदाखेरि जुन नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसरी त्यसलाई स्वीकार्थ्यो, कस्तो च्यालेन्जेसहरू थियो, अलिकति जानौँ न दिदी।
अब यो सेवा त शिला दिदी र बडी दिदीले खास चाहिँ भिआइपीको गरेको हो।
हजुर।
म त साथ साथमै थिएँ के अरे, उहाँ दिदीहरू नि भाषा चाहिँ बोल्नुहुन्थ्यो कि।
हजुर।
अब एक्सिडेन्ट दिदीहरूको पछि त अब मलाई नि मतलब यताउता जानु परेको थियो कि, तर मलाई नेपाली भाषा कन्फिडेन्स आयो कि अब म बोल्न सक्छु भनेर। अलिकति टुटेफुटेको भएको भए पनि भिआइपीले बुझ्थ्यो कि यो भारतबाट आएको छ, तर तापनि मलाई सबैले भन्नुहुन्थ्यो कि तपाईँको भाषा यति स्पष्ट छ, तपाईँ यति क्लियर बोल्नुहुन्छ, उताबाट आएर पनि तपाईँ छोटो समयमा पनि धेरै यो भाषा चाहिँ सिक्नुभयो, बोल्नुभयो।
छिट्टै, हजुर।
किन उहाँहरूलाई त थाहा थियो नि त कि म यस्तै मतलब भाषा बुझ्छु।
जति गर्दाखेरि टोन त मिल्दैन नि, आखिर अलिकति फरक त पर्छ नि, तापनि मिक्सिङ त भइहाल्छ।
हो, थोरै मिक्सिङ हुन्थ्यो त्यसमा। हजुर, हजुर।
तर शिला दिदी, बडी दिदीको एक्सिडेन्ट पछि अलिकति जिम्मेवारी भएको हुनाले मलाई चाहिँ ज्ञान अलिकति बढी बोल्नु पऱ्यो कि।
उम्,
दिदीहरू हुँदाखेरि त मलाई त्यति बोल्नु पर्दैन, म त स्थूल सेवा गर्ने त्यतिले मलाई गरे पुगिहाल्यो भनेर म सोच्थेँ।
उम्,
तर जुन बेलामा दिदीहरूको एक्सिडेन्ट पछि चाहिँ मलाई धेरै ज्ञानको कुराहरू बोल्नु पर्यो, अब शिवरात्रिमा जानु पर्यो, कार्यक्रममा जानु पर्यो, स्टेजमा जानु पर्यो, बोल्नु पर्यो।
उम्,
तर बोल्छु, नबोल्ने त होइन, ज्ञान पनि सुनाउँछु। अब अहिले त बहिनीहरू धेरै निस्किसक्यो, पहिले त म धेरै कसै कसैलाई 7 दिनको कोर्स पनि गराउँथेँ, तर कसै कसैले भन्थे कोही बात नहीं, आप मलाई हिन्दीमै कोर्स गराइदिनु भनेर पनि एउटा डक्टर हुनुहुन्थ्यो कि, उहाँले गराइदिनु भनेर म गराएँ।
उम्, उम्,
तर बिचबिचमा कहिले कहिले म नेपालीमा पनि गराइदिन्थेँ।
उम्,
तर उहाँहरू खुसी हुन्थ्यो कि हाम्रो देशमा कमसेकम आएर उहाँले यति उन्नति प्रगति गर्नुभयो भनेर धेरै नै वास्तवमा खुसी हुन्थ्यो।
हजुर।
अहिले त म पुरा पिटिकल नेपाली नै भइसकेको छु, मलाई कुनै डर पनि छैन, बोल्दाखेरि केही ऊ छैन।
हजुर,
म त फ्रेङ्कली एकदम सबैसँग नेपाली भाषामै कुरा गर्छु।
हजुर।
आदरणीय दादीमा त्यति नेपाली त मतलब बुझ्नु त बुझ्नुहुन्छ पुरै, तर बोल्न सक्नुहुन्न। त म दादीमासँग बोल्दाखेरि पनि म नेपालीमै बोल्छु। म नेपालमा बस्दाखेरि हिन्दी भाषै नै बोल्दैन के, म जहिले पनि नेपाली भाषा नै बोल्छु, किनभनेदेखि मलाई नेपाली भाषा अति प्रिय।
उम्, उम्,
जे कुरामा पनि हजुर, जे कुरामा पनि हजुर, रिस्पेक्टेड वर्ड धेरै के।
हजुर।
इन्डियामा चाहिँ त्यति रिस्पेक्टेड वर्ड बोल्दैन के।
उम्,
यहाँ चाहिँ मलाई हजुर हजुर भनेर धेरै तपाईँ तिमी बोल्दैन, सबैले तपाईँ तपाईँ भन्छ।
हजुर, तपाईँ, हजुर।
त्यो चाहिँ मलाई धेरै यो हजुर भनेको वर्डिङ मलाई धेरै राम्रो लाग्थ्यो कि।
अ, उम्।
अहिले त म कसैले ठुलो व्यक्तिसँग बोल्दाखेरि म नि हजुर हजुर भन्छु जहिले पनि के।
त्यही भएर सायद पहिलाको जन्म पक्कै पनि थियो होला क्या दिदी।
पक्कै म भन्छु नि, मेरो पूर्व जन्म पहिले नेपालमै थियो के, त्यसै कारण यो जन्म मेरो नेपालकै रहेछ। म त्यस्तो आफूलाई गर्व महसुस गर्छु म आफूलाई पनि के।
र दिदी विशेष यहाँले जुन भन्दै हुन्थ्यो नेपालको संस्कृति परम्परा अन्य देशले पनि थाहा पाओस्, हाम्रो जुन कति धेरै डाइभर्सिटी छ होइन यसमा। र अर्को कुरा जसरी बाहिरबाट पनि नेपालमा पछिल्लो समयमा धेरै गेस्टहरू आउँछन्, हाम्रो ब्रह्माकुमारीजमा आबद्ध देश विदेशबाट आउने गरेका हुन्छन्, उहाँहरूलाई पनि एक प्रकारको जुन माहौल यहाँ मिल्छ, जसरी चारधाम बनेको छ हाम्रो नगरकोटमा, त्यसरी ठमेल छ र विभिन्न ऐतिहासिक स्थलहरू छन् काठमाडौँमा आफै पनि राजधानी भएको हुनाले, त उहाँहरू गेस्टहरू आउँदाखेरि चाहिँ हजुरको मनमा कस्तो हुन्छ?
नगरकोटमा
नेपालको त परिवेश हजुरले सुनाउनु भयो, बाहिरको मानिसले आउँदाखेरि नेपालबाट के लिएर जाओस् त, कस्तो कस्तो फिल गर्नुहुन्छ दिदी हजुर?
जति पनि यहाँ गेस्टहरू आउँछ इन्डियाबाट, मेरो मनमा यही हुन्छ कि यो नेपाल देशमा आएको छ, नेपाली छाप परोस् यिनीहरूको मनमा, नेपाल देश धेरै राम्रो छ। उनीहरूलाई खुवाउनुको लागि म धेरै खातिर गर्छु कि उनीहरूले भन्छ कि नेपाल यति राम्रो देश छ, यहाँ खातिरी धेरै हुन्छ कि खाना पिलाउने, पाल्न, सुत्ने। फेरि म सबैलाई भन्छु कि कुनै चिजको कमी नहोस्, खानादेखि बस्ने, खाने, गाडी व्यवस्था, सुत्ने, गरम पानी, तातो पानी, चिसो पानी, कुनै पनि चिजको कमी नहोस्। म आफ्नो साथी बहिनीहरूलाई भन्छु एक एक कोठामा जाओस्, मच्छर नहोस्, गुड नाइट लगाओस् भनेर सानो सानो चिजको म ध्यान दिएर आफ्नो मेन पावर आफ्नो बहिनीहरूलाई सबै ठाउँ ठाउँमा सेवामा कटाउँछु कि उनीहरूले के महसुस गर्छ कि हामी अरू स्थानमा त जान्छु तर हाम्रो चाहिँ त्यति खातरी हुँदैन कि नेपाल देशमा आएपछि हाम्रो धेरै खातरी यिनीहरूले गर्छ। त मेरो मनमा के हुन्छ कि यिनीहरूले यहाँ नेपाली छाप, अरे नेपाली देश पनि यति राम्रो छ, यहाँ चाहिँ यति खातरी गर्दो रहेछ भनेर जो पनि इन्डियाबाट आउँछ सबै यहाँ धेरै खुसी भएर जान्छन्। एक ग्रुप जान्छ अनि अर्कोले अरे नेपाल त धेरै राम्रो छ, हामी पनि आउँछौँ, हामी पनि। जबदेखि यो हाम्रो नगरकोटमा चार धाम बनेको छ नि, त्यो त धेरै आकर्षणको केन्द्र बनेको छ कि सबैले भन्छ।
हजुर, हो।
अस्ति मिडिया ग्रुप आउनुभएको थियो, मिडिया ग्रुपले आउनु बित्तिकै के भनेदेखि हाम्रो मिडिया विङको जुन कन्फरेन्स भएको छ, जुन हाम्रो कार्यक्रम भएको छ, जो विदेशमा पहिलोचोटि हाम्रो कार्यक्रम हो, फर्स्ट टाइम हाम्रो कार्यक्रम हो नेपालमा, इन्टरनेसनल भयो नि, यो नेपाल विदेश भयो नि, फर्स्ट टाइम हाम्रो पहिलो प्रोग्राम हो।
हजुर, हो।
जो पनि जान्छ नेपालको महिमा गरेर जान्छ। जस्तो अब हामी आउनु बित्तिकै सबैको स्वागत गर्छौँ, स्टेजमा बटाउँछौँ, आफ्नो नेपाली खादा जुन हाम्रो कल्चर छ ओढाउँछौँ, माला ओढाउँछौँ, टिका लगाउँछौँ, सबै लगाउँछौँ। यो चाहिँ इन्डियामा त्यति कल्चर छैन के।
अब हामी आउने बेलामा पनि उनीहरूको स्वागत गर्छौँ, जाने बेलामा पनि नेपाली कल्चरमा टिका, फुल, फल नदिकन हामी कसैलाई पनि जान दिँदैन।
जाँदा पनि। हजुर।
उनीहरूले भन्छ यो त धेरै राम्रो छ, कस्तो नेपाली कल्चर छ, फल नदिकन त हामी कसैलाई बिदाई दिन सक्दैन। सबै यो चिजबाट बढी बढी प्रभावित चाहिँ विशेष पर्छन् कि नगरकोटमा अस्ति 1.5 महिना हाम्रो कन्टिन्यू कार्यक्रम चल्यो। पहिले हाम्रो अम्बाबाडीबाट गुजरात अहमदाबादबाट शारदा दिदीले 60को ग्रुप लिएर आउनुभयो। त्यस पश्चात हाम्रो सोसल विङको पनि 60 जना आउनुभयो। त्यस पश्चात हाम्रो मिडिया विङको पनि आउनुभयो। अहिले जुन हाम्रो चार धाम बनेको छ त्यसले अझै प्रोग्रेस गर्ने, अझै बढाउने भनेर सबैले भन्नुहुन्थ्यो कि अहिलेसम्म इन्डियामा पनि चार धाम यस्तो कसैले बनाएको छैन, नेपालमा पहिलोचोटि यो चार धाम कसैले बनाएको छ भनेर। र चार धाम बनाएपछि यो स्थान धेरै एकदम फेमस भएको छ। साथसाथ त्यसमा हिमालय पनि नजदिक, प्राकृतिक सौन्दर्य काठमाडौँबाट नजदिकै छ, हामी 1-1.5 घन्टामा मतलब पुगिहाल्छौँ, धेरै टाढा पनि छैन।
हजुर।
हिमालयको नजदिक ब्युटिफुल एकदम ग्रिनरी धेरै, सबैलाई यो धेरै मन परेको हुनाले सबैजना आउँछन्, जो पनि आउँछ सबै स्वागत छ। अब 9 नोभेम्बरमा हामीले चार धामको जुन हाम्रो नगरकोटको छ त्यसको उद्घाटन कार्यक्रम पनि हामी राखेका छौँ। त्यसको पनि जोडसोडले हाम्रो तयारी पनि वास्तवमा भइराखेको छ भनेर यो चार धाम अझै बढोस् भनेर अझै यताउता हामी बढाउनै छौँ भनेर अहिले हाम्रो पासमा 60-65 जनाको जुन VIP आउँछ उनीहरूको अकोमोडेसन छ र 40 जनाको हाम्रो जुन बीके फ्यामिली सेवाधारी छ उनीहरूको अकोमोडेसन छ।
हजुर। हजुर।
105 110 को अकोमोडेसन हाम्रो पासमा नगरकोटमा छ। किनभनेदेखि यो ठमेल त छ, ठमेलमा पनि 20-25 जना त बस्न सक्छ, तर यो सहरमा भएको हुनाले धेरै क्राउडी भएको हुनाले जो पनि नेपालमा आउँछ सबैलाई हिमालय मन पर्छ कि हिमालको नजदिक जान मन लाग्छ, हिमालय ग्रिनरी यहाँको देख्न मन लाग्छ कि त्यसै कारण हामी धेरै जस्तो नगरकोटमा आजकल प्रोग्राम बनाइराखेका छौँ।
हजुर। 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 बिचबिचमा हामीले पनि प्रसारण गरिरहेका हुन्छौँ दिदी, कति ठुल्ठुला अभियानहरू, प्रोग्राम्सहरू, जसमा हाम्रो स्वयं सम्माननीय राष्ट्रपतिज्यूहरू पनि कहिलेकाहीँ प्रधानमन्त्रीज्यूहरू, मन्त्रीजनहरू सबैजना प्राय गरेर प्रोग्राममा सहभागी भइरहेका हुन्छन्।
हजुर हजुर, सहभागी भइरहेको छ।
दिदी, जसरी एउटा अर्को प्रश्न यहाँलाई सोध्नु मन लाग्यो, जसरी नगरकोटको दिदी यहाँले कुरा गर्दै हुनुहुन्थ्यो कि 60-65को ग्रुप, त्यो ग्रुपलाई कहीँबाट पनि आउन सकेर हजुरसँग सम्पर्क गरेर उहाँहरू बस्न सक्छन्, त्यसको क्राइटेरियाहरू कस्तो छ हजुरले थोरै खुलाइदिनुहोस् न।
जस्तो अब हामी माउन्ट आबुमा जान्छौँ, उनीहरूले सोध्नुहुन्छ हामीलाई कि हामी यो डेटमा आउन चाहन्छु। फेरि हामी क्यालेन्डर देखेर देख्छौँ कि बिचमा दसैँ नपरोस्, कुनै दिन तिहार नपरोस् भनेर, धेरै रेनी सिजन नहोस् भनेर, धेरै जाडो पनि नहोस्, धेरै जाडोमा भयो भने फेरि गरम कपडा धेरै चाहिन्छ, त्यो फेरि धेरै चिसो पनि लाग्छ भनेर।
हो, धेरै जाडो नहोस्।
हुन त हाम्रो पासमा बाबा डिस्पेन्सरी पनि बनाएका छौँ, त्यहाँ चाहिँ सबै औषधिको सबै व्यवस्था त छ, तापनि हामी जुन बिचको मौसम छ त्यही बेलामा चाहिँ हामी उनीहरूलाई आउनको लागि अनुरोध गर्छौँ। हामी फेरि आफ्नो डेट हेरेर उनीहरूलाई फेरि दिन्छौँ। त्यस्तो चाहिँ हाम्रो
दिदी, यत्रो ठुलो संस्थाको सहनिर्देशक हुनुहुन्छ, हजारौँको सङ्ख्यामा बीके फ्यामिली छ, कहिलेकाहीँ कुनै न कुनै कारणले गर्दाखेरि, आफ्नै मानसिक कारण, सोचको कारणले, पारिवारिक कारणहरूले गर्दाखेरि कहिलेकाहीँ हामीबाट गल्ती पनि हुने गर्दछ होइन, अन्जानमा जानमा, परिस्थितिको कारणले, कसैको प्रभावको कारणले। त ती गल्ती गरेका व्यक्तिहरूप्रति हामीले कस्तो प्रकारको हाम्रो एउटा कर्तव्य दायित्व हुनुपर्छ कि त्यो आत्मालाई पुनः चाहिँ एक प्रकारले खुसी मिलोस् होइन, जीवनमा फेरि केही गर्ने, आफ्नो गल्तीलाई रियलाइज गर्ने बाटो होस् भन्ने हिसाबले यहाँको जुन पालनाबाट पनि त्यो झल्किन्छ कि जसरी पनि उहाँलाई चाहिँ प्रेमले पालना दिएर चलाउनुहुन्छ।
कर्तव्य दायित्व हुनुपर्छ।
प्राय गरेर मानिसमा त्यस्तो देखिँदैन कि गल्ती भएको व्यक्तिलाई झनै तिरस्कार गर्ने होइन, अलिकति होच्याउने, डोमिनेट गर्ने, यहाँमा त्यस्तो देखिँदैन।
हजुर
विशेष यो हाम्रो जुन संस्थामा त्यसको चाहिँ कस्तो खालको लाग्छ हजुरलाई, गल्ती गरेको मानिसप्रति कस्तो दृष्टिकोण हुनुपर्छ होला हाम्रो?
हजुर हजुर। मेरो सुरुदेखि कस्तो बानी छ भने कुनै कुरा कसैलाई मैले अलिकति कुनै चिजमा भन्नु पनि पर्छ, लभ र ला पनि जस्तो बाबाले भन्छ, लाले गर्दाखेरि कहिले कहिले मैले उसलाई अलिकति कडा पनि बोल्छु, नबोल्ने होइन, आत्मा हो नि म पनि त, इन्सान हो नि, मानव हो नि आखिर त, म बोल्छु।
हो हो हो। हजुर।
अनि त्यसपछि उहाँले फिल गर्नुहुन्छ कि फिल गर्दाखेरि उसको त कल्याण भयो, तर कहिले कहिले फेरि म जुन बेलामा मेडिटेसनमा बस्छु, म बाबालाई भन्छु, बाबा मैले त्यो व्यक्तिलाई किन कडा बोलेँ, किन कडा बोलेँ, नबोल्नु पर्ने थियो। त्यो पछि फेरि न मलाई मतलब कस्तो कि अन्तर्ग्लानी हुने कि मैले त्यो आत्मालाई नबोल्नु पर्ने, सायद ऊ आत्माको चित्त दुखेको छ। फेरि मलाई बाबाले भन्नुहुन्छ, प्रेरणा दिनुहुन्छ, बच्ची तुमने त ठिक बोला न, नभनेको भए त आत्माको कसरी कल्याण हुन्थ्यो, उसले कसरी सिक्थ्यो त भनेर।
फिलिङै हुँदैन थियो मलाई।
फेरि म कसैलाई के भन्छु भनेर म बिर्सिहाल्छु, के म बिर्सिहाल्छु तुरन्तै। हिजो मैले कसैलाई गाली गरेँ भने म बिर्सिहाल्छु, म तुरन्तै त्यो आत्मालाई गला लगाउँछु, प्यार गर्छु, ल जे भयो भयो फिनिस ड्रामा, आउनु सब मिल्नु, छोडिदिनु, सबै कुरा छोडिदिउँ भने उसको गल्ती फेरि मेरो चित्तमा आउँदैन, मेरो मनमा रहँदैन। म तुरन्तै उसको गल्तीलाई तुरन्तै डोनेट गरेर निकालिदिन्छु आफ्नो मनमा कि हे बाबाले भन्नुहुन्छ जो बच्चे भयो भयो ड्रामा फिनिस, बाबाले भन्नुहुन्छ म किन सोचिराख्ने, जे भयो भयो फिनिस ड्रामा, ल आऊ अब हामी सबै मिलेर खाउँ, पिकनिक गरौँ, भयो जे भयो भयो सबै कुरा बिर्सौँ, आऊ हामी रमाइलो गरेर बसौँ भनेर बाबाको यादमा बसौँ, बाबाको मुरलीको मनन चिन्तन गरौँ भनेर फेरि हामी ग्रुप आपसमा त्यस्तो बस्छौँ, तुरन्तै हामी मिलिहाल्छौँ भनेर। त्यस्तो मेरो मनमा तर मेरो मनमा के पनि कुरा रहँदैन कि, किनभनेदेखि मैले भने नि, म मेरो नोकरीमा पनि भन्थेँ कि तिमी जरुरतभन्दा धेरै सच्चा छौ भने, मेरो मुख र मनमा एउटै छ, मुखमा अर्को मनमा त्यस्तो छैन कि भित्रबाट बोलिहाल्ने, वैसे के कुरा बोलिहाल्ने, तर मलाई चाहिँ त्यस्तो कुनै प्रकारको फिलिङ हुँदैन।
गल्तीको रियलाइज पनि भयो तर परिवर्तन पनि हुन्छ। भित्र भएको बोलिहाल्नु। दिदी नेपालीमा भनिन्छ नि एकचोटिको तितो सधैँको मिठो भनिन्छ क्या। कहिलेकाहीँ हो।
बहिनीहरूले पनि त्यसै कारण मलाई माया गर्छ कि किरण दिदीले के हामीले बोल्यो भने उहाँको मनमा त्यस्तो के पनि छैन भनेर भन्नुहुन्छ। मेरो मनमा कहिले पनि रहँदैन कुरा, तुरन्तै बिर्सिहाल्छु म, तुरन्तै फेरि माया गरिहाल्छु म। इनकेस छ भने म तुरन्तै मनाइहाल्छु, गले लगाइहाल्छु, त्यस्तो म के पनि गर्दैन। कुनै कुरामा अब ठुलो दिदीहरू हुनुहुन्छ, ठुलो दिदीसँग बोल्दाखेरि कहिले कहिले दिदीलाई पनि सरी पनि भन्छु, हामी पनि भन्छौँ, आफूभन्दा जुन सिनियर दिदी हुनुहुन्छ, अहिले त अब बडी दिदी हुनुहुन्छ, दादीमा हुनुहुन्छ। तर मेरो चाहिँ साथीहरू जति पनि मेरो साना बहिनीहरू हुनुहुन्छ, म जहिले पनि उनीहरूसँग एउटा फ्रेन्ड्सको रूपमा व्यवहार गर्छु कि म त्यस्तो होइन, म ठुलो छु, म यो इन्चार्ज छु, म यो ठुलो पोस्टमा छु, ठुलो सिटमा छु, मलाई त्यस्तो कहिले पनि अभिमान चाहिँ कहिले पनि आउँदैन।
दिदी विशेष गरेर ब्रह्माकुमारीजले जसरी कल्चरको कुरा गर्नुभयो, पछिल्लो समयमा गोल्डेन जुब्ली पनि मनाएको थियो होइन, जुन झन्डै झन्डै 60 वर्ष भइसक्यो अहिले त, तर त्यतिखेर पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको उपस्थितिमा ठुलो भव्य रूपमा यहाँ धरानमा र विराटनगरमा पनि भयो।
गोल्डन हजुर राष्ट्रपतिजी विद्यादेवी भण्डारीजी आउनुभयो।
तसर्थ फेरि पनि मैले भने ब्रह्माकुमारीजलाई आजको समयमा नेपालमा मात्रै होइन कहीँ पनि परिचय नै चाहिँदैन कि श्वेत वस्त्रधारिणी दिदीजीहरू आध्यात्मिक प्रवचन जुनै पनि प्रोग्राम्समा राजनीतिक क्षेत्र सङ्घ संस्थाहरूले निमन्त्रण गरेकै हुन्छ। र फेरि नेपालको राजधानी काठमाडौँ, काठमाडौँमा पनि एकदम यो चाहिँ टुरिस्ट हब ठमेल, जहाँ चाहिँ हरेक संसारको मानिस ठोकिनै पर्ने हुन्छ, त त्यहाँको पनि बिचमा हाम्रो ठमेल छ सेवा केन्द्र हेडक्वार्टर्सको रूपमा। अहिले विशेष ठमेलको हामी चौथो तल्लामा पनि छौँ, एउटा अत्याधुनिक स्टुडियोको बिचोबिचमा प्रोग्राम चलिरहेको छ। थोरै ठमेलको व्यवस्थापन सम्बन्धी हामी यहाँ कतिजना बस्दैछौँ र यो अत्याधुनिक स्टुडियो जुन धेरै ठुलो लागतमा बनेको छ, धेरै भिआइपिजहरू आउँदै पनि छन् र पछिल्लो समयमा हामी सुटिङ पनि गर्ने नै छौँ एउटा सन्देशमूलक। त कसरी दिदीजीलाई प्रेरणा मिल्यो एउटा स्टुडियो बनाउनुपर्छ यति ठुलो लगानीमा? थोरै अलिकति ब्याकग्राउन्ड जानौँ न यो स्टुडियो मिडिया क्षेत्रको सेवा सम्बन्धी।
हाम्रो चाहिँ यो जुन सुखधाम बिल्डिङ हो, यो थर्ड बिल्डिङ हो। पहिले हाम्रो विश्व शान्ति भवन बन्यो, फेरि बिचको पार्टमा हामीले वरदानी भवन बनायो।
हजुर
यो तेस्रो 6 आना जग्गा लिएर हामीले पछि यो सुखधाम बिल्डिङ बनायो। त जुन बेलामा हामी यो सुखधाम बिल्डिङ बनाएको थियो त्यो बेलामा चाहिँ 4 तल्लासम्म हामी बनाउने भनेर चाहिँ 4 तल्ला बिल्डिङ मतलब बनाएको। अनि त्यसपछि परिवार बढ्दै गयो, परिवार बढ्दै गयो, बढ्दै गयो। अब हाम्रो जुन विशेष गरेर यसको निमित्त चाहिँ यसको कुरा निकाल्ने हाम्रो सुरेश भाइले निकाल्नु भएको थियो कि दिदी माथिको तल्ला खाली छ, त्यसमा चाहिँ हामीले एउटा स्टुडियो चाहिन्छ, किनभनेदेखि धेरै वर्षदेखि नै हामीले रिकर्डिङ हाम्रो मधुबनमा गडलिवुड स्टुडियोमा भइरहेको थियो कि, अनि सबैलाई चाहिँ बार बार ट्रेनमा जानुपर्ने, फ्लाइटमा गयो भने धेरै महँगो पर्ने, अब के गर्ने के गर्ने भनेर त्यो बेलामा हाम्रो ओम शान्ति सन्देश पनि निस्किन्थ्यो कि हाम्रो तिलक भाइजीले पनि कुरा निकाल्नुभयो कि एउटा अफिस माथि पनि त्यो पनि एउटा बनाउनु पर्यो भनेर।
हजुर हजुर
हुन्छ त एक तल्ला माथि थपौँ भनेर फेरि हामी इन्जिनियरलाई बोलाएँ। उहाँले भन्नुभयो यो त टिना राखेर मात्रै बनाउन सकिन्छ, ढलान गर्न सक्दैन भनेर भन्नुभयो। अनि त्यसपछि श्रेष्ठ भाइजीले भन्नुभयो कि ल दिदी हामीलाई त एउटा स्टुडियो चाहियो, स्टुडियो चाहियो भनेर भने। अब के गर्ने बाबु, अब स्टुडियो त चाहियो तिम्रो लागि, अब तरकारी मात्रै किने त भएन, तरकारी किन्नुको साथ मिर्च मसाला ग्यास स्यास सबै त चाहियो नि त भनेर भने।
सबै चाहियो।
स्टुडियोको तपाईँ सङ्कल्प त गराएको छ त धेरै खर्च छ भनेर। ठिक छ, हामी एकैचोटि बनाउन सक्दैन, बिस्तारै बिस्तारै बनाइदिन्छु, बिस्तारै बिस्तारै बनाइदिन्छु उहाँले भन्यो। अनि उहाँको टिम पनि थियो, साथमा अरू भाइहरू पनि हुनुहुन्थ्यो। तर हामीले बिस्तारै बिस्तारै बाबालाई पनि भने कि बाबा यो स्टुडियो बनाउनुपर्छ। भाइले उसको स्वार्थ त होइन, यो बाबाको सेवाको लागि एउटा स्टुडियो बनाउने हो।
बाबाको सेवा।
कहिले मधुबन जान पाउँछौँ, कहिले मधुबन जान पाउँदैन। हाम्रो पासमा पनि कति देश विदेशका भाइ बहिनीहरू आइरहेको हुन्छ, उनीहरूको रेकर्डिङ गर्नु पर्ने हुन्छ, उनीहरूको एक्सपिरियन्स लिनको लागि हामीले नेपालमै लिनुपर्ने हुन्छ।
हजुर, हो। हो,
उनीहरूको एक्सपिरियन्स त माउन्ट आबुमा त छँदैछ, तर हाम्रो पासमा त छैन।
सम्भवै हुँदैन।
तर हामीले आफ्नै स्टुडियो एउटा बनाइदिएको भए, एकचोटि बाहिर पनि स्टुडियोमा सुटिङ गर्दाखेरि धेरै खर्च लाग्यो, इकोको पनि प्रब्लम पऱ्यो, त्यति राम्रो भएन कि।
हजुर।
अनि हामीले आफ्नै स्टुडियो बनाउँदा हुन्थ्यो कि भनेर, तर हामीले अरू काम सबै स्टप गरेर यो स्टुडियोलाई हामीले धेरै महत्त्व दिएको।
हजुर।
अनि स्टुडियो धेरै सबैको सहयोग, तन मन धनको सहयोगले यो स्टुडियो बनाएँ। तर यो स्टुडियोबाट धेरै चाहिँ सबैलाई प्रेरणा मिलिरहेछ, सबैले यसमा आएर धेरै रेकर्डिङ गरिरहेछ। जति पनि हाम्रो पाहुनाहरू आउँछ उनीहरूले आफ्नो अनुभव पनि यसमा आएर सुनाउँछन्, सेयरिङ गर्छन्। तर प्रेरणा दिने मेरो सानो सुरेश भाइ नै हो। उसैले मलाई भन्नुभयो, बच्चा हो सानो, आमा बुवालाई भन्दाखेरि आमा बुवालाई पनि बालबच्चाको इच्छा पूर्ण गर्ने मन त हुन्छ नि।
हजुर। अवश्य।
उसले पनि भन्दाखेरि मलाई पनि खुसी लाग्यो, दादीमाले पनि बुझ्यो, अच्छा ठिक है, एक ही बार नहीं बनेगा, धीरे धीरे बन जाएगा। तर आज यति स्टुडियो बनेको छ, मलाई लाग्छ 2 वर्ष जति लाग्यो यो स्टुडियो बन्नमा।
कति समय लाग्यो दिदी यो बन्नलाई? 2 वर्ष।
फेरि यो माथि पनि बनाउनको लागि हामीलाई टाइम त लाग्यो, तर टाइम लागे पनि आज पूर्ण भएको छ।
एकदम अत्याधुनिक दिदी यहाँ त।
आज हाम्रो हजुरले पनि विनोद अग्रवालजीले पनि इन्टरभ्यू लिँदाखेरि मलाई पनि धेरै नै खुसी लाग्यो। मसँग पनि जे भित्र थियो अनुभव हजुरसँग सेयरिङ गरेँ।
हजुर। जी दिदी। जी दिदी।
त हाम्रो अनुभवबाट सबैलाई प्रेरणा मिलोस् भनेर यही सधैँ शुभकामना शुभभावना सबैप्रति हुन्छ।
दिदी अहिले ठमेलमा कतिजना हुनुहुन्छ दाजुभाइहरू दिदीबहिनीहरू?
हामी ठमेलमा चाहिँ अहिले 30 जना छौँ,
हजुर।
19 जना हामी बहिनीहरू छौँ, भाइहरू 14, जम्मा 34 35 34 35 हामी सधैँ हुन्छौँ, सधैँ स्थायी रूपमा बस्ने पर्मानेन्टली। त त्यस पश्चात यहाँ ठुलो केन्द्रीय कार्यालय भएको हुनाले सबै भाइ बहिनीहरूको ठाउँ ठाउँबाट आवत जावत पनि भइरहेको छ।
हजुर।
डेली हाम्रो यो ठमेल स्थानमा 40-45 जनाको खाना पाक्छ। अरू कार्यक्रमहरू पनि बिचबिचमा भइरहेको छ। तल हल छ, दुईवटा हल छ, एउटा क्लासरुम छ, एउटा हिस्ट्री हल पनि छ, जसमा हामीले पुरा दादीमाको हिस्ट्री हल बनाएको छ कि दादीमाले चाहिँ मतलब 56 इयर भइसक्यो उहाँले नेपालमा सेवा गर्दाखेरि।
हजुर।
त 56 इयरमा उहाँले नेपालमा के के सेवा गर्नुभयो भनेर त पुरा एक्जिबिसन नि तल हामीले हिस्ट्री हलमा बनाएको छ।
हजुर।
बाँकी ठुलो ठाउँ हो, माउन्ट आबुबाट इन्डियाबाट पाहुनाहरू आइरहेको छ, कहिले 10 12 2 4 6 8 आइरहेको छ, कहिले पनि खाली त यो हुँदैन।
आइरहनुहुन्छ।
हामीलाई पनि खुसी लाग्छ, हामीले यो ईश्वरीय सेवाको लागि यो जीवन दिएको छ, सबैको सेवा गर्दाखेरि हामीलाई खुसी लाग्छ। हिन्दीमा कहावत छ भनिन्छ, वो घर बहुत भाग्यशाली होता है जिसके घर में मेहमान आते रहते हैं। त यहाँ पनि मेहमान आइरहेको छ, त धेरै नै खुसी लाग्छ उनीहरूको पनि सेवा ठमेलमा।
यहाँ त मेहमानहरू आउँदाखेरि मैले आफै पनि देखेको छु दिदी, उहाँहरूको शब्द एउटै निस्किन्छ स्टुडियोबाट छिर्दाखेरि, वाओ भन्छन् कि।
वाह वाह।
स्टुडियो भन्ने बित्तिकै सानो कोठा होला भन्ने, तर यति ठुलो एकदम यहाँको सबै इन्स्ट्रुमेन्ट्सहरू पनि विशेष विदेशबाटै मगाइएको क्यामेरा, सबै मिक्सचर्सहरू।
हजुर हजुर, सबै मिक्स। अझै पनि त्यसमा क्यामरासहरू अझै थप्न बाँकी छ, अझै कतिपय चिजहरू राख्न बाँकी छ।
हजुर। हजुर।
बिस्तारै बिस्तारै बाबाले मिलाउँछ यसमा सबै कुरा।
दिदी कहिलेकाहीँ ठमेलमा विदेशीहरू पनि आउँछन् मेडिटेसनहरू सिक्नलाई?
आउँछन् टुरिस्टहरू आउँछ, टुरिस्टहरू किन यो ठमेल टुरिस्ट एरिया हो कि यो चाहिँ यहाँ टुरिस्टहरू धेरै आइरहेको छ।
हजुर। हजुर। हजुर।
कोही कोही त होटल खोज्दै पनि आउँछन्, तर हाम्रो इङ्ग्लिसवाला यहाँ बहिनीहरू हुनुहुन्छ, म्युजियम पनि छ, उनीहरूलाई मेडिटेसन पनि बाबा कोठामा गराउँछौँ।
त उनीहरूलाई इङ्ग्लिसमा कोर्स पनि गराउँछौँ, इङ्ग्लिसको हाम्रो लिटरेचरहरू पनि छ।
हजुर।
तर उनीहरूलाई चाहिँ इङ्ग्लिसमा सबै गराउँदाखेरि खुसी लाग्छ, तर उनीहरूलाई प्रसाद दिएकरी खाँदैन, उनीहरूलाई फ्रुट्स एउटा एप्पल बनाना दियो भने त्यो चाहिँ खाँदो रहेछ तिनीहरू।
फ्रुट्स। हजुर।
तर विदेशीहरूको पनि यहाँ धेरै वास्तवमा बेला बेलामा सेवा चाहिँ भइरहेको छ।
हजुर।
बाँकी चाहिँ हाम्रो यस स्टुडियोमा चाहिँ अस्ति पनि नेपाली कल्चरमा चाहिँ बच्चाहरूले पनि धेरै यसमा पनि सुटिङ गर्नुभएको थियो।
हजुर।
गीतहरू पनि धेरै नेपाली अहिले बनिसकेको छ, चाहे welcome dance छ, चाहे कस्तो गीत छ, चाहे हाम्रो थर्सडे भोग हुन्छ, भोगको गीतहरू छ, थुप्रै गीतहरू पनि यहाँ नेपाली गीतहरू बनाइसकेको छ।
हजुर।
यहाँ गीतहरूको पनि अलिअलि रेकर्डिङ हुन्छ, हाम्रो बच्चाहरूको डान्सहरूको पनि यहीँ नै वास्तवमा सुटिङ हाम्रो बेला बेलामा भइराखेको हुन्छ।
दिदी, धेरै ठुलो सेवाको जिम्मेवारी प्राप्त भएर पनि यति एउटा कुशलतापूर्वक सबैलाई समेटेर गर्दै हुनुहुन्छ। हामी सबैजनालाई एकदमै प्रेरणा मिल्छ यहाँको जुन कार्य छ, कर्तव्यहरू छन्, त्यसबाट सबैजना हामी एकदमै धेरै आफ्नो पनि आध्यात्मिक मार्गदर्शनलाई एउटा बढाइरहेका छौँ।
होइन, केही छैन। हजुर,
जाँदा जाँदै विशेष आज हाम्रो ठाउँ ठाउँबाट नेपाली, इन्डियन अथवा अन्य कुनै राष्ट्रका जति पनि दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई जाँदा जाँदै कुनै सन्देश दिन चाहनुहुन्छ?
सन्देश त अब के भन्ने, सबैलाई यही मेरो तर्फबाट सन्देश छ कि सधैँ हामी सच्चाइ सफाइले अगाडि बढ्दै जाउँ, आफ्नो जीवनमा उन्नति प्रगति गर्दै जाउँ। परमात्मा शिव बाबाले हजुरलाई सधैँ शक्ति दियोस् भनेर, शक्ति प्रदान गरोस् भनेर, आफ्नो जीवनमा अगाडि बढ्नुहोस् भनेर सबैप्रति मेरो यही शुभकामना शुभभावना रहेको छ।
हस् दिदी, यहाँसँग कुराकानी गरेर धेरै धेरै नथाहा भएको कुराहरू पनि आज विशेष हामीले थाहा पाएका छौँ र पक्कै पनि यो ब्रह्माकुमारीको जुन मुभमेन्ट छ, जुन परमात्माले आश गर्नुभएको छ एउटा गोल्डन सोसाइटी निर्माण गर्ने, त्यसमा हामी सबैजनाको हातेमालो लागेर चाँडोभन्दा चाँडो जुन एउटा परिवर्तनको अभियान त्यो पूर्ण हुने नै छ।
हस् त, हजुर हजुर,
धेरै खुसी लाग्यो दिदी, धन्यवाद छ, नमस्कार।
हजुरलाई पनि धन्यवाद, नमस्कार, ओम Shanti, Thank you.
Thank you दिदी, thank you, Om Shanti. आजको अध्यायमा विशेष ब्रह्माकुमारीज नेपालका सहनिर्देशक आदरणीय किरण दिदीजीसँग मिठो कुराकानी भएको छ। बाल्यकालदेखि नै अध्यात्म प्रेमी, जसरी पारिवारिक माहौलबाट नै एक प्रकारको पालन पोषण प्राप्त भएर यति लामो समयदेखि आध्यात्मिक लिडरको रूपमा प्रख्यात हुनुहुन्छ। कसरी उहाँको बाल्यकालमा परिवारको माध्यमले प्रेरणा मिलेर बडोको हरेक कुरालाई हाँजी हजुर गर्दै, जुन दिदीजीले भन्नुभयो हजुर, हजुरको मतलब मान्ने पनि र हजुरको मतलब रेस्पेक्ट पनि, दुईटै कुरामा लागू हुने यो शब्दलाई कसरी आफ्नो जीवनको एउटा अभिन्न अङ्ग, अभिन्न धारणा बनाएर अगाडि बढ्दै जाँदा यति ठुलो संस्थालाई चलाउने जिम्मेवारी र साथसाथमा त्यसलाई चलाउन शक्ति पनि प्राप्त भयो। भर्खरै एउटा ज्वलन्त उदाहरणको रूपमा हाम्रो आदरणीय दिदीजीको हामीले अनुभव सुनेका छौँ। विशेष गरेर ब्रह्माकुमारीको सम्पूर्ण परिचय पनि प्राप्त भएको छ कि कसरी ठमेलमा र नगरकोट र ठाउँ ठाउँमा कसरी यसले सेवा प्रदान गरिरहेको छ भन्ने पनि विषयवस्तु प्राप्त गऱ्यौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा कि जब परिवारमा कुनै प्रकारको घटना र दुर्घटना हुन्छ, चाहे त्यो मानसिक होस्, चाहे शारीरिक होस्, चाहे पारिवारिक होस्, चाहे सामाजिक होस्, त्यो घटनामा पनि आफूलाई कसरी एउटा सशक्त बनाएर जीवनमा एउटा आशाको किरण सदाभरि कायम गरेर हिँड्दाखेरि कति ठुलो त्यसले चाहिँ एउटा बाटो निर्माण गर्दछ, बाटो सृजना गर्दछ र गन्तव्यतर्फ पुग्नको लागि मद्दत गर्दछ। त्यसैले भनिन्छ दर्शकवृन्द, घाँस बाँस कपासले मात्रै होइन, जीवनमा आशाको किरण सदा नै कायम गर्नुहोला। किरण दिदीजीको यही अनुभव यहाँहरूलाई सबै कस्तो लाग्यो? पक्कै पनि राम्रो लागेको छ र धेरै प्रेरणा हामीले प्राप्त गरेका छौँ। फेरि पनि दिदीजीसँग अन्य कुनै विषयवस्तुमा हामी कुराकानी गर्ने नै छौँ। आजलाई भने म विनोद अग्रवाल बिदा चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।